नमस्कार साथीहरू, आज मैले कोदोको एकदमै बिल्कुलै नयाँ रेसिपी लिएर आएकी छु। त्यसको लागि हामीलाई जति कोदोको पिठो लिएको छ त्यति नै पानी चाहिन्छ। मैले चाहिँ 2.5 कप कोदोको पिठो लिएर 2.5 कप पानी राखेकी छु, तातो पानी राखेकी छु हैन। यसलाई हल्का उमालेर अनि एकैचोटि कोदोको पिठो राख्नुपर्छ। मैले त्यो बिचको भिडियो चाहिँ थोरै स्किप भएछ। पानी उम्लिसके पछाडि कोदोको पिठो राखेर अनि ग्यास बन्द गरेर मजाले ढिँडो चलाउँदा जसरी चलाउनुपर्छ। 5-7 मिनट चलाइसके पछाडि यो ढिँडो जस्तै हुन्छ है, साह्रो साह्रो टाइपको। यसरी चलाइसके पछाडि छोपेर अनि सेलाउने बेलासम्म छोडिदिनुपर्छ। सेलाइसके पछाडि थोरै तेल राखेर मजाले मिक्स गर्नुपर्छ, नत्र तेल लगाएन भने हातमा लाग्छ, त्यही भएर तेल चाहिँ लगाउनु होला। अनि अब पालो आयो सानो सानो डल्ला बनाएर सेप दिने। सानो सानो डल्ला बनाएर आफूलाई मनपर्ने सेप दिन सकिन्छ। मैले चाहिँ एकदम छिटो तरिकाले थोरै सानो सानो गरेर बिचमा थोरै सेप हल्का मात्र दिएकी छु, अलि पातलो पातलो टाइपको बनाएर। यसरी हजुरहरूले आफ्नो तरिकाले आफूलाई मनपर्ने सेप दिन सक्नुहुन्छ। मैले चाहिँ अहिले एउटा हातले बनाएकी छु, अब दुईवटा हातले छिटो छिटो गराउँछु होइन। यो चाहिँ 10 मिनट जति टाइम लाग्छ। मैले सबै रेडी गरिसकेँ। अब यसलाई मोमोको भाँडामा 5-7 मिनट जति स्टिम गर्नुपर्छ, नभए राम्रोसँग कोदो पाक्दैन, किनकि यो थोरै बाक्लो छ। हजुरहरूलाई टाइम छ भने थोरै सानो, अझै सानो बनाउँदा पनि एकदमै टेस्टी हुन्छ। त्यो टाइमको सदुपयोग गर्दै मैले गाजर, क्याप्सिकम, क्याबेजहरू सबै काट्छु होइन। हजुरहरूलाई आफूलाई मनपर्ने भेजिटेबलहरू जुन राख्दा पनि हुन्छ होइन। आफूलाई मनपर्ने भेजिटेबलहरू राख्नुहोला, आफूसँग जुन भेजिटेबल घरमा छ त्यही राख्दा हुन्छ। मैले चाहिँ गाजर, बन्दा होइन, क्याप्सिकम अनि धनियाँ सबै काटेर रेडी गरेँ। त्यो टाइममा मैले बाबुलाई समात्दै काम गरेको थिएँ। कति बेला कति बेला फ्रिजमाथि टमाटर थियो, उसले निकालेर खाइरहेको के। कस्तो भिडियो खिच्न मन लाग्यो अनि भिडियो खिचेँ। मैले यो सबै स्टिम यता भइसक्यो अनि एउटा ठुलो प्लेटमा निकालेँ। अब पालो आयो यसलाई पास्ता जसरी बनाउने हो कि मैले पास्ता जसरी फ्राई गरेर खान खोजेको। अनि बाबु यसो रोएर उता हेर्न गएको त डढी भ्याएछ के यो फलामको भाँडाको त यही हो नि के बैगुन। मैले चाहिँ अर्को भाँडामा अगाडि कोदोको ढिँडो बनाएको भाँडा फ्राई प्यानमा खनाएर हरियो भटमास र चनालाई एकछिन मजाले भुट्छु। एकछिन भुटिसके पछाडि, 2-3 मिनट भुटिसके पछाडि टमाटरको ग्रेभीलाई राखेर टमाटर हल्का सफ्ट हुने बेलासम्म 2-3 मिनट चलाएर पकाउँछु। त्यस पछाडि बेसार, जिरा धनियाँको पाउडर अनि नुन राखेर 2-3 मिनट चलाइ चलाइ पकाउने। अनि त्यस पछाडि मरिच अनि सोया सस राखेर पनि 1-2 मिनट जति पकाउने। यसरी पकाइसके पछाडि ग्रेभी लगभग रेडी हुन्छ होइन। यो सफ्ट भइसक्यो, टमाटर पनि सफ्ट भइसकेको छ। त्यस पछाडि तरकारीहरू, आफूलाई मनपर्ने तरकारीहरू, अगाडि काटेको तरकारीहरू मैले राखिसकेँ। साग पनि राखेकी छु मैले। हजुरहरूले चाहिँ आफूलाई मनपर्ने भेजिटेबलहरू राख्नुहोला है। यसरी चलाइसके पछाडि त अब पालो आयो अगाडिको कोदोको डम्पलिङ भन्नु पर्यो। राखेर मजाले धेरै बेस्केरिन एकदम हल्का तरिकाले चलाउनु होला। राख्दै चलाउँदै गरेकी छु मैले। यसरी चलाएर 2-3 मिनट चलाइ चलाइ पकाइसके पछाडि रेडी हुन्छ। अनि मिठो पनि हुन्छ। मैले खुर्सानी राखेकी छैन, बाबुको लागि निकालिसके पछाडि बल्ल लास्टमा खुर्सानी राख्छु। खुर्सानी र अनि कागती धनियाँ राखे पछाडि त यत्तिकै टक्क अमिलो अमिलो पिरो पिरो मिठो भइहाल्छ नि। बाबुको लागि निकालिसकेर मैले धनियाँ र खुर्सानी राखेँ अनि मजाले चलाएर हाम्रो लागि निकाल्छु। यसरी रेडी भयो कोदोको नयाँ रेसिपी। हजुरहरूले पनि ट्राई गरेर मन पर्यो भने कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद, बाई।